जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, तपाईहरू हेर्दै हुनुहुन्छ छोटो वचनको युट्युब च्यानल। म हो पास्टर वीरेन्द्र धनुषे। फेरि पनि तपाईहरूको बीचमा म आज एउटा छोटो एउटा पदबाट म छोटो बाइबलको व्याख्या गर्दैछु, वचनको व्याख्या गर्दैछु। र आज मैले तपाईहरूको बीचमा मर्कुस 16 अध्यायको 15 पदबाट लिएको छु। यहाँ यसरी लेखिएको छ, अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। आमेन। परमेश्वरलाई धन्यवाद होस्। यो विशेष गरी परमेश्वरको वचन एउटा आज्ञा छ। यसमा के आज्ञा छ भने, र प्रभुले भन्नुभएको उहाँको चेलाहरूलाई र उहाँमाथि विश्वास गर्नेहरूलाई, र अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। अब प्रभु येशूले भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। अब सारा सृष्टि भनेको संसारका हरेक कुरालाई, ढुङ्गा माटो, रुख बिरुवा, बाघ भालुलाई सुसमाचार सुनाऊ भनेको होइन। सारा संसार भनेको सारा संसार, विश्व ब्रह्माण्ड र सारा सृष्टि भनेको मानिसहरूलाई सुसमाचार सुनाऊ भनेको। प्रियहरू, सुसमाचार भनेको प्रभुको सुसन्देश हो, प्रभुको असल खबर हो सुसमाचार। र सुसमाचार सुनाउनको लागि हामी बोलाएका हौँ, सुसमाचार सुनाउनको लागि हामी चुनिएका हौँ। संसारमा विभिन्न धर्म छन्, धर्मको कमी छैन, तर धर्मले मान्छेलाई मुक्ति दिँदैन, मात्र प्रभु येशूले मुक्ति दिनुहुन्छ। तसर्थ प्रभु येशू स्वयंले भन्नुभयो हामीहरूलाई, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। आमेन। र हामी सुसमाचार प्रचार गर्नको लागि हामी एकदमै प्रत्येक विश्वासीको यो कर्तव्य हो। यो पास्टरको मात्र कर्तव्य काम होइन, यो के अरे एउटा अगुवाको मात्र काम होइन, यो एउटा सदा के अरे सुसमाचारको प्रचार गर्ने विशेष गिफ्ट पाएको मान्छेको मात्र काम कर्तव्य होइन कि सबै मानिसको यो चाहिँ कर्तव्य हुन आउँछ कि सुसमाचार प्रचार गर्नु। अर्थात् हामीले प्रभु, हाम्रो प्रभु हाम्रो लागि मर्नुभयो, हाम्रो लागि बलि उठ्नुभयो, हाम्रो लागि उहाँ गाडिनु भएको थियो भनेर सुसमाचार सुनाउन सक्छौँ। अर्थात् छोटकरीमा भन्यो भने परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ भनेर पनि हामी सुसमाचार सुनाउन सक्छौँ। र तसर्थ त सुसमाचार सुनाउनको लागि अहिले कतिजना मान्छेहरू शर्माउँछन्, तर पावलले भन्छ म सुसमाचारदेखि शर्माउँदिनँ है। प्रियहरू, तसर्थ सारा संसारमा अहिले मानिसहरू प्रभुलाई नपाएर मरिरहेका छन्, त्यस्ता मान्छेलाई बचाउने भनेको यही प्रभुको सुसमाचार हो। तसर्थ त परमेश्वरको वचनलाई विभिन्न ठाउँमा है, मत्ती 28 अध्यायको 18-20 पनि सुसमाचार सुनाउने कुरालाई जोड दिएको छ, होइन। अनि त्यसमा यहाँ त भनिहाल्यो कि सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। म मेरो जीवनमा सबैभन्दा ठुलो कुरा सुसमाचार सुनाउनुलाई मान्दछु। मेरो जीवनमा जोड दिएको कुरा सुसमाचार प्रचार हो। मान्छेले विभिन्न कुरालाई जोड दिन्छन्, त्यसलाई म नराम्रो भन्दिनँ, तर म चाहिँ सुसमाचार प्रचार गर्ने कुरालाई जोड दिन्छु। किनभने सुसमाचार प्रचारबाट नै धेरै मान्छेहरूले नयाँ जीवन पाउँछन्, सुसमाचार प्रचारबाट नै धेरै मरिरहेका आत्माहरू बाँच्छन्। तसर्थ त परमेश्वर पनि आजभन्दा 2000 वर्ष पहिले यो संसारमा आउँदाखेरि उहाँले सुसमाचार प्रचार गर्नुभयो। उहाँको पहिलो मिसन थियो सुसमाचार प्रचार गर्ने, अनि मात्र उहाँले अरू अरू काम गर्नुभयो, रोगीहरूलाई निको पार्ने अनि विभिन्न कुराहरू, भोकाहरूलाई खुवाउने कुरा पछि गर्नुभयो, तर पहिलो कुरा उहाँले सुसमाचार प्रचार गर्नुभयो। के तपाईँ र म प्रभुमाथि विश्वास गरेका उहाँका चेला हौँ भने, साँचो क्रिस्चियनको परिचय दिन चाहन्छौँ भने हामी सुसमाचार प्रचार गरौँ, चाहे जेसुकै होस्, चाहे हामी जेलमा परौँ, चाहे कसैले हामीले खेदो गरोस्, निन्दा गरोस्, गाली गरोस्, हामी सुसमाचार प्रचार गर्न नशर्माऔँ, नडराउँ, नलजाउँ प्रियहरू। र यति भन्दै तपाईँहरूको बिचबाट म पास्टर वीरेन्द्र धनुषे बिदा हुन्छु। प्रभुले आशिष दिउन्। प्रियहरू, मेरो यो नयाँ युट्युब च्यानल छोटो छोटो वचनको सन्देश दिइराखेको छु। यो युट्युब च्यानललाई तपाईँले लाइक, कमेन्ट, सब्सक्राइब गरेर सहायता गर्नुहोस्। प्रभुले आशिष दिउन्। धेरै धन्यवाद। जय मसीह।